ल, सबैलाई एकदम हार्दिक मङ्गलमय स्वागत क्लास 10 को कम्पलसरी म्याथ र अप्सनल म्याथ दुईटै क्लासमा है त। र आज हामी पढ्न गइराखेका छौँ हाइट एन्ड डिस्टेन्स भन्ने एउटा च्याप्टर, जुन कम्पलसरी म्याथमा पनि छ र अप्सनल म्याथमा पनि छ। अब अप्सनल म्याथमा अलि सजिलो छ हाइट एन्ड डिस्टेन्स, कम्पलसरी म्याथमा अलिक गाह्रो छ, किनकि कम्पलसरी म्याथमा चाहिँ अलि क्वेसनहरू घुमाएर सोधिदिन्छ हैन। अब अप्सन म्याथमा पनि गरेर घुमाउन सक्छ, त्यही भएर तिमीहरूले यो चाहिँ दुइटैले पढ, कम्पलसरी म्याथको पनि हाइट एन्ड डिस्टेन्स, अप्सनल म्याथवालाले पनि पढ है त। यो सायद हाम्रो 2 दिन हुन्छ, आज र भोलि सकिहाल्छ 2 दिनमै। ल, अब सुरुमा, सबैभन्दा सुरुमा यो हाइट एन्ड डिस्टेन्स भन्ने बित्तिकै हामीले यो ट्रिग्नोमेट्रीको पार्ट हो है, एउटा ट्रिग्नोमेट्रीको एउटा पार्ट हो जसमा हामी राइट एङ्गल ट्रायङ्गलको कुरा गर्छौँ। अब अप्सनल म्याथवालाहरूलाई त थाहा होला, कम्पलसरी म्याथवालाहरूलाई अलिक थाहा छैन भने ध्यान दिएर हेर। यो एउटा राइट एङ्गल ट्रायङ्गल छ जहाँ एउटा एङ्गल 90 डिग्री छ। मैले यहाँ ए, बी र सी भनेर लेखेँ है। अब यो 90 डिग्रीको अपोजिट साइडलाई हामी भन्छौँ हाइपोटेन्युस, यसलाई एचले पनि रिप्रेजेन्ट गर्ने चलन छ। अब मैले एउटा एङ्गल यहाँ थिटा भनेर माने। अब थिटा भनेको 30 डिग्री, 60 डिग्री, 40 डिग्री जति पनि हुन सक्छ। यो थिटाको अपोजिट साइडलाई हामी पर्पेन्डिकुलर भन्छौँ, पर्पेन्डिकुलर, जसलाई हामीले पीले रिप्रेजेन्ट गर्ने चलन। र जुन बाँकी रहेको साइड छ, बाँकी रहेको साइडलाई हामी बेस भन्छौँ, जसलाई बीले हामीले रिप्रेजेन्ट गर्छौँ। यसरी हाइपोटेनियस, पर्पेन्डिकुलर र बेस तीनवटा साइड हुन्छन्। र एउटा पाइथागोरस भन्ने एकजना साइन्टिस्ट थिए, म्याथमेटिसियन, खतरा डेन्जर म्याथमेटिसियन हुन् पाइथागोरस। त पाइथागोरसले एउटा थियरम निकाले जसलाई हामी पाइथागोरस थियरम अथवा पाइथागोरियन थियरम पनि भन्छौँ। त्यो थियरमले के भन्छ भने h square is equal to p square plus b square भनेर भन्छ। हाइपोटेनसको स्क्वायर भनेको चाहिँ पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ है भनेर भन्छ। यो थियरमले के गरिदियो भने म्याथमेटिक्सको दुनियाँमा क्रान्ति लिएर आयो। थुप्रै खालके क्यालकुलेसन हामीले पाइथागोरस थियरमको युज गरेर निकाल्न सक्छौँ। प्र्याक्टिकल लाइफमा पनि हामीले निकाल्न सक्छौँ। जस्तो मानिलिउँ आकाशको कुनै टुप्पोमा एउटा कुनै अब्जेक्ट छ, अब त्यसको ग्राउन्डदेखिको डिस्टेन्स कति छ भनेर निकाल्नु पर्यो भने मजाले यो पाइथागोरस थियरम लगाएर निकाल्न सकिन्छ। त यसले पुरै अब इन्जिनियरिङको फिल्डमा सर्वे, जुन सर्वे हामीले गर्छौँ त्यो सिभिल इन्जिनियरले सर्वे गर्छन्, सर्वेको फिल्डमा चाहिँ यो थियरमको एकदमै धेरै इम्पोर्टेन्स छ। त्यही भएर राम्रोसँग पढ। अब यहाँ हामीले पढ्नुपर्ने तीनवटा कुरा छ, बुझ्नुपर्ने तीनवटा कुरा के के छ भने एउटा लाइन अफ साइट भन्ने कुरा छ, लाइन अफ साइट, अर्को एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन, उन्नतांश कोण र अवनति कोण भनेर भन्छन् होइन। अब यो के हो त्यो बुझ सुरुमा। पहिला लाइन अफ साइट भन्ने बुझ। लाइन अफ साइट भनेको हो के खासमा त हेर, मानिलिउँ तिमीहरू एउटा ग्राउन्डमा कहीँ उभिएको छौ, माथि आकाशमा चाहिँ चरा उडिराखेको छ, यो चाहिँ चरा हो, माथि आकाशमा चरा उडिराखेको छ। अब तिमीहरूले के गर्यौ, आँखाले मस्तसँग लाएर हेर्यौ केलाई, यो चरालाई यसरी हेर्यौ, ठिक छ। यसरी हेर्यौ त जुन यो हेर्ने जुन बाटो भयो नि, यो बाटो जुन मैले लाइन ताने नि हो, यो हेर्ने बाटोलाई, हेर्ने लाइनलाई नै हामी के भन्छौँ, लाइन अफ साइट भन्छौँ। तिमीहरूले आफ्नो आँखाले उडिरहेको चरालाई हेऱ्यौ अथवा आकाशमा उडिरहेको चङ्गालाई हेऱ्यौ भने जुन तिम्रो आँखादेखि त्यो चरासम्मको एउटा लाइन हुन्छ त्यसलाई हामी लाइन अफ साइट भनेर भन्छौँ, ठिक छ। अब जाउँ एङ्गल अफ इलिभेसन भनेको के हो। एङ्गल अफ इलिभेसन त एउटा म तिमीहरूलाई यहाँ बरु डेफिनेसन लेखिदिन्छु, कहिलेकाहीँ डेफिनेसन पनि सोध्न सक्छ। त हेर, the angle made by line of sight with horizontal line with horizontal line when observing from lower level to higher level, lower level to higher level. मैले यो रातो कलरले किन बिचबिचमा लेखेको छु भन्ने कुरा एकछिनमा थाहा पाउँछौ तिमीहरूले। Is known as angle of elevation. तर के रहेछ एङ्गल अफ इलिभेसन भनेको? उन्नतांश कोण भनेको के रहेछ त भन्दा तलबाट माथि हेर्दा, हेर लोवर लेभलबाट हायर लेभलमा हेर्दा भनेको के हो? तलबाट माथि हेर्दाखेरि, तलबाट माथि हेर्दाखेरि लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने एङ्गललाई नै हामी एङ्गल अफ इलिभेसन भन्छौँ। मतलब एउटा मान्छेले हेर यो चरालाई हेरिराखेको छ माथिपट्टि, होइन? फिगर नम्बर वानमा हेर ल, एउटा मान्छेले चरालाई हेरिराखेको छ, मतलब तलबाट माथि हेरिराखेको छ, लोवर लेभलबाट हायर लेभलमा हेरिराखेको छ। त यस्तो बेलामा जुन यो लाइन अफ साइट छ त्यसले चाहिँ यो होरिजेन्टल लाइनसँग बनाउने एङ्गल, यो एङ्गल जुन बनायो नि यहाँ ठिटा हो, यसलाई नै हामी के भन्छौँ? एङ्गल अफ इलिभेसन भनेर भन्छौँ। That is angle of elevation. के रहेछ त एङ्गल अफ इलिभेसन भनेको भन्दा तलबाट माथि हेर्दाखेरि लाइन अफ साइटले तेर्सो लाइन होरिजेन्टल लाइनसँग बनाउने एङ्गललाई नै एङ्गल अफ इलिभेसन भनेर भनिन्छ। अब एङ्गल अफ इलिभेसन कुरो, यो एङ्गल अफ इलिभेसन है त म लेखिदिन्छु ल, एङ्गल अफ इलिभेसन यो भयो ल। अब जाउँ एङ्गल अफ डिप्रेसनमा। एङ्गल अफ डिप्रेसन भनेको चाहिँ के हो त भन्दाखेरि ठ्याक्कै यसको उल्टो हेर, यो लोवर हायर लेखेछ नि, अब यहाँ हेर, त्यहाँनिर हेर, यदि तिमीहरू माथि छौ, घरको छतमाथि छौ मानिलिऊ, र बाटोमा एउटा कार हिँडिराखेको छ ल, अथवा केही एउटा छ, मुसा छ, जे छ, त तिमीहरूले के गर्यौ? माथिबाट तल हेऱ्यौ, माथिबाट तल हेऱ्यौ, मतलब कि हायर लेभलबाट तल हेऱ्यौ, लोवर लेभलमा हेऱ्यौ। त माथिबाट तल हेर्दाखेरि यो जुन लाइन अफ साइट छ, यो लाइन अफ साइट, यो लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने एङ्गल, यो हो होरिजेन्टल लाइन। त होरिजेन्टल लाइनसँग बनाउने यो एङ्गललाई हामी के भन्छौँ? एङ्गल अफ डिप्रेसन भन्छौँ। यो भनेको चाहिँ एङ्गल अफ के भयो? डिप्रेसन। त एङ्गल अफ इलिभेसन भने पनि एङ्गल अफ डिप्रेसन भने पनि लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने एङ्गल हो। तर यदि तलबाट माथि हेरिएको छ भने चाहिँ एङ्गल अफ इलिभेसन हो, माथिबाट तल हेरिएको छ भने चाहिँ एङ्गल अफ डिप्रेसन हो। कुरो बुझ्यो? यति कुरोहरू चाहिँ तिमीहरूले सुरुमा थाहा पाउनु पर्यो है त। अब हेर, अब तिमीहरूलाई यस्तो क्वेसन आउँछ, ल्याङ्ग्वेजको फर्मेटमा क्वेसन आउँछ। यसरी क्वेसन ल्याङ्ग्वेजको फर्मेटमा तिमीहरूलाई क्वेसन दिन्छ। अब तिमीहरूले यो हाइट एन्ड डिस्टेन्सको प्रब्लम सल्भ गर्दाखेरि चाहिँ तिमीहरूले के गर्नु पर्यो भने तिनवटा कुरा गर्नै पर्यो। पहिलो कुरो फिगर बनाउनै पर्यो, Figure is most important. Figure सुरुमा बनाउनै पर्छ। फिगर बनाइसकेपछि एजम्सन लेख्ने। एजम्सन भनेको के हो? लेट एबी भनेको चाहिँ हाइट अफ the tree हो, बिसी भनेको चाहिँ यो हो, एडी भनेको चाहिँ यो हाइट हो है भनेर यसरी एजम्सन लेख्ने, के के कुरा एज्युम गरेको छ त्यो लेख्ने र त्यसपछि सल्भ गर्ने, त्यसपछि हिसाब किताब गर्ने। यो तिन स्टेपमा हामीले हाइट एन्ड डिस्टेन्सको प्रब्लमलाई सल्भ गर्न सक्छौँ। जस्तो एउटा क्वेसन हेरौँ, एउटा क्वेसन गरिसकेपछि अझै क्लियर हुन्छ। त हेर ध्यान दिएर, अब इङ्ग्लिसमा कसैले बुझेन भने नेपालीबाट पढेर बुझ्दा हुन्छ है त, किनकि एससीमा त अलिक सजिलै छ, इङ्ग्लिस नेपाली दुवैमा आउँछ क्वेसन। त क्वेसनले के भन्नु हेर, the angle of elevation of top of tree as observed from a point on the ground is found to be 60 degree। ल हेर, एउटा रुख रहेछ, रुखको टुप्पो। ल यो एबी भनेको मैले के बनाएँ, एउटा रुख बनाएँ। त यो रुखको के छ, टुप्पो छ, रुखको टुप्पो छ। यो रुखको टुप्पोमा के गरियो अरे, तलबाट हेरियो अरे, यसरी ग्राउन्डबाट यसरी माथिपट्टि हेरियो। हेर, यसरी हेर्दाखेरि एङ्गल अफ इलिभेसन कति पाइयो, 60 डिग्री पाइयो। मतलब कुन एङ्गल 60 डिग्री भयो, यो एङ्गल 60 डिग्री भयो। कुरो बुझ्यो? फिगर बनाउन आउनु पर्यो। त यो एङ्गल 60 डिग्री भयो, ठिक छ। अब ध्यान दिएर हेर, यहाँ एकदम ध्यान दिएर हेर। एबी भन्ने रुख थियो, ए भन्ने टुप्पोमा ग्राउन्डबाट हेर्दाखेरि angle of elevation 60 degree बन्यो। अब फेरि अर्कोमा जाउँ, अर्को लाइनमा के भनौँ, on walking 40 meter away, 40 meter पर गइसकेपछि अझै कति 40 मिटर हामी पर गयौँ भने on walking 40 meter away from the point the angle of elevation was found to be 45 degree। त मतलब 40 मिटर अझै तिमीहरू पर गयो भने एङ्गल अफ इलिभेसन चाहिँ कति पाइयो अरे,
45 डिग्री।
45 डिग्री। मतलब यो सी भन्ने पोइन्टबाट के गर्यो तिमीहरू, अझै 40 मिटर यता गयो।
अझै अगाडि।
कति मिटर अरे, 40 मिटर। सी भन्ने पोइन्टबाट 40 मिटर यहाँ पुग्यो। ल यो डिस्टेन्स छ 40 मिटर। सी भन्ने पोइन्टबाट 40 मिटर पर गयो भने अब एङ्गल अफ इलिभेसन कति बन्छ अरे,
45 डिग्री।
भनेपछि यो एङ्गल 45 डिग्री भयो। कुरो बुझ्यो कि बुझेन? एङ्गल एडिसी भनेको चाहिँ 45 डिग्री भन्ने रहेछ। हो, यसरी पहिला फिगर बनाउने, ठिक छ। अब के गर्ने, अब एज्युम लेख्ने। लेट एबी भनेको के हो, हाइट अफ the tree, यो निकाल्नु भनेको छ। त्यसपछि angle BCA is equal to 60 degree दिएको छ र एङ्गल BDA भनेको 45 डिग्री दिएको छ। यो भनेको के हो, angle of elevation from ground to top of tree, ग्राउन्डदेखि रुखको टुप्पोसम्मको एङ्गल अफ इलिभेसन दिएको छ दुईटा, हैन? अनि अर्को के दिएको छ, सिडी भनेको के दिएको छ, 40 meter, distance between point C and point D भनेर लेख्दा पनि भयो, नलेख्दा पनि भयो। ल निकाल्नु पर्ने छ एबी। अब कसरी निकाल्ने भन्ने कुरा, निकाल्ने कसरी त हेर। अब हाम्रो यो फिगरमा मलाई भन कतिवटा राइट एङ्गल ट्रायङ्गल छ भन त।
एउटा।
दुईटा,
दुईटा।
दुईटा छ। ध्यान दिएर हेर, एउटा एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गल छ, अर्को एबिडी भन्ने राइट एङ्गल ट्रायङ्गल छ, छ कि छैन?
ए अँ छ।
एबिसी र एबिडी भन्ने राइट एङ्गल ट्रायङ्गल छ। अब ध्यान दिएर हेर, हामीले निकाल्नु पर्ने के हो, एबी भन्ने हाइट निकाल्नु पर्ने हो। यो एबी निकाल्नु पर्ने हो, हाइट अफ the tree निकाल्नु पर्ने हो, होइन त? अब यहाँ in right angle triangle, in right angle triangle के गरौँ ल, एबिसीमा गरौँ ल, एबिसीमा गरौँ। एबिसीमा तिमीहरूले अब हेर है, निकाल्नु पर्ने एबी छ हो। मलाई भन एबी भन्ने साइड भनेको हाइपोटेनस हो कि पर्पेन्डिकुलर हो कि बेस हो?
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर हो, होइन?
पर्पेन्डिकुलर।
मतलब पर्पेन्डिकुलर हामीले निकाल्नु पर्ने छ हो। त पर्पेन्डिकुलर भएको ट्रिग्नोमेट्रिक रेसियो कुन हो? Sine cos tan sec cosec cot कुन हो?
Tan sine.
साइनमा पनि हुन्छ अनि ट्यानमा पनि हुन्छ, होइन? साइनको उल्टो कसेकमा पनि हुन्छ, ट्यानको उल्टो कटमा पनि हुन्छ। अब ध्यान दिएर हेर, कुन युज गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ क्या हामीले। अब यहाँ हेर, हामीलाई एसी भनेको हाइपोटेनस हो, एडी भनेको पनि हाइपोटेनस हो। एसी र एडी को बारेमा क्वेसनमा काहीँ केही भनेको छ? केही पनि भनेको छैन। एसी र एडी को बारेमा क्वेसनमा काहीँ पनि केही भनेको छैन। तर हामीलाई सिडी को भ्यालु थाहा छ। सिडी भनेको के हो हेर त, बेसको एउटा भाग हो कि होइन?
एबिडी भन्ने ट्रायङ्गलमा जुन बेस छ बिडी, त्यो बेसको एउटा सर्टेन भाग हो कि होइन? 40 मिटर हो नि त। भनेपछि हामीले के बुझ्नु पर्यो भने हामीले त्यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो जसमा बेस होस्, किनकि 40 मिटर भनेको बेसको भाग हो, जसमा बेस हुनु पर्यो। र एबी भनेको के हो? पर्पेन्डिकुलर हो, पर्पेन्डिकुलर हुनु पर्यो। त पर्पेन्डिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेसियो कुन हो? त्यो युज गर्नु पर्यो। कुन हो?
Tan theta.
Tan अथवा कट, हैन?
Tan.
Tan theta.
ल हेर त एबिसीमा हेर, मैले tan 60 degree लेखेँ। यसको फर्मुला के हो? Perpendicular by base. Perpendicular भनेको कुन साइड हो? एबी। बेस भनेको कुन साइड हो? बिसी, हो नि त, हो नि त, हैन? ल अब हेर, tan 60 भनेको के हो?
√3।
√3 is equal to AB by BC हो।
हो सर।
अब यहाँबाट यसो गरौँ, यहाँबाट अब √3 BC is equal to AB, यहाँबाट बिसी को भ्यालु कति आउँछ? AB by
AB by √3।
यसलाई क्वेसन नम्बर 1 लेख्न पाइयो अन्त। अब फेरि हेर, अब अर्को राइट एङ्गल ट्रायङ्गलमा जाउँ। इन राइट एङ्गल ट्रायङ्गल, अर्को कुन छ ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल भन त ल?
ABD.
ABD.
ABD. अब यसमा पनि हेर, कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने? Sine cos tan sec cosec cot कुन युज गर्ने?
P by B.
tan.
Perpendicular र बेस भएको, मतलब tan use गर्नु पर्यो हैन। tan 45 degree भनेको के हुन्छ? पर्पेन्डिकुलर जुन भनेको एबी हो, अनि बेस भनेको कति होला भन त?
DB.
DB.
BD अथवा डिबी जे लेख्दा पनि भयो होला।
यहाँ सर यो डिसी छ नि यहाँ फेरि।
पख पख आउँछ आउँछ। tan 45 भनेको 1, एबी को ठाउँमा एबी। अब जुन यो बिडी छ, बिडीलाई मैले डिसी प्लस बिसी लेख्न मिल्छ? तपाईँ यसरी लेखौँ न, बिसी प्लस सिडी लेखिदिन्छु, पाइन्छ? हेर त,
पाइन्छ, त्यो हाफ छ नि।
पाइन्छ। अब ध्यान दिएर हेर, अब 1 is equal to AB by BC भनेको हामीलाई थाहा छैन, सिडी भनेको 40 दिएको छ। क्रस मल्टिप्लाई गर, BC plus 40 is equal to AB। यहाँसम्म त क्लियर छ?
त्यो 40 कसरी आयो?
छ सर।
अनि सिडीको भ्यालु 40 छैन, 40 मिटर।
अँ, सिडी ए त 40 मिटर।
अनि
अँ।
अब यहाँ हेर, अब यो बिसी को ठाउँमा मैले एबी बाई √3 लेख्न मिल्छ?
मिल्छ सर।
पाइहाल्छ नि।
मिल्छ। अब यो एबी एबी भएको एक ठाउँमा लिएर आउँ, एबी बाई √3, यसो गर, 40 is equal to AB minus AB by √3। ल अब यहाँबाट तिमीहरूले एबी कमन लियो भने कति बाँकी रहन्छ? 1 minus by,
1 minus 1 by √3।
यो भनेको कति आउँछ ल क्यालकुलेटरमा हिसाब गर त। अथवा एलसिएम लिएरै गर्ने हो भने पनि √3 minus 1 by
0 आयो।
√3 आउँछ। भनेपछि 40 √3 divided by √3 minus 1 भनेको एबी हुँदो रहेछ। कति आयो एबीको भ्यालु? पोइन्टमा निकाल त ल। 94.641 मिटर आयो, हेर त
सर मेरोमा त अर्कै आयो।
कति आयो?
60 प्लस 20 √3 आयो।
पोइन्टमा निकाल न, पोइन्टमा
94.64। अँ त्यही आयो।
आयो। त हामीलाई यही एबी निकाल्नु भनेको हो भने यहाँ लेखिदिने लास्टमा, hence the height of tree is 94.641 meter। यो भयो एन्सर। कुरो बुझ्यो बुझेन? ल कहाँ बुझेन मलाई भन।
क्लियर छ कुराकानी? ल अर्को क्वेसनमा जाउँ। अब हेर, from the roof and foot of a house the angles of depression and elevation of the top of a tree are 60 degree and 30 degree। ल हेर, एउटा घर छ अरे, एबी भनेको घर मानिलिउँ, अर्को रुख छ अरे, यो ल सिडी भनेको अर्को भयो। ल एउटा घर छ एउटा रुख छ, एउटा घर हो एउटा रुख हो है, एबी र सिडीमा एउटा घर हो एउटा रुख हो। अब यहाँ के भन्नु हेर, घरको छतबाट हेर, घरको रुफबाट एङ्गल अफ डिप्रेसन 60 डिग्री, घरको फुटबाट एङ्गल अफ इलिभेसन 30 डिग्री आएको छ हैन। अब मलाई भन्नु तिमीहरूले, एबी भनेको घर हो कि सिडी भनेको घर हो? कुन चाहिँ घर हो, कुन चाहिँ रुख हो? पत्ता लगाउ त ल।
सिडी होला।
सर घर सिडी हो।
ध्यान दिएर हेर है,
घर एबी हो, रुख सिडी हो।
माथि होला। यसको माथि।
यही जमा।
ध्यान दिएर हेर ल, म बुझाउँछु हेर। यहाँ घरको छतबाट, फ्रम the roof भनेको छ, घरको छतबाट एङ्गल अफ डिप्रेसन 60 डिग्री दिएको छ। डिप्रेसन भनेको के हो? जहिले पनि माथिबाट तल हेर्दाखेरि डिप्रेसन हुन्छ, हो कि होइन? माथिबाट तल हेर्दाखेरि डिप्रेसन हुन्छ भनेपछि अवश्य पनि घर अग्लो छ क्या। घरको माथिबाट हामीले के गर्यौँ, हेर यहाँ ध्यान दिएर हेर, एकदम राम्ररी बुझ। यहाँ टप अफ ट्री भनेको छ, टप अफ ट्री, घरको टुप्पोबाट रुखको टुप्पोसम्म एङ्गल अफ डिप्रेसन 60 डिग्री, घरको टुप्पोदेखि रुखको टुप्पो। अब घरको टुप्पोदेखि रुखको टुप्पोसम्म डिप्रेसन 60 डिग्री छ भनेपछि के बुझ्नु पर्यो? डिप्रेसन भनेपछि माथिबाट तल हेर्ने हो, त अवश्य पनि घर अग्लो हुनु पर्यो क्या, किनकि घरको टुप्पोबाट रुखको टुप्पोमा हेर्दाखेरि त तल हुनु पर्यो। यो घरको टुप्पो भयो, घरको टुप्पोबाट यसरी रुखको टुप्पोमा हेर्दाखेरि एङ्गल अफ डिप्रेसन कति? यो एङ्गल 60 डिग्री हुनु पर्यो। कुरो बुझ्यो कि बुझेन? त घर अग्लो हुनु पर्यो अनि नै एङ्गल अफ डिप्रेसन हुन्छ, हो कि होइन? कुरो बुझ्दैछौ? बुझ्यो कि बुझेन मलाई भन।
सर सिए त्यो लाइन मैले बुझेन सर, त्यो 60 डिग्री।
हजुर हजुर,
सर यहाँ डिजे बज्छ आवाज।
तिम्रो आवाज नै पुरै किरमिर किरमिर आइराखेको छ, एकदम स्पिकर बजे जस्तो आइराखेको छ, क्लियरली भन।
सर यहाँ डिजे धेरै बजाउँछ सर, त्यसमा त मैले भन्नु सर त्यहाँ सिए 60 डिग्री छ नि, त्यो मैले बुझेन सर।
सिए
सर 60 डिग्री छ, 60 डिग्री त्यहाँ
30 डिग्री अहिले म भन्छु नि, 30 डिग्री,
टप अफ ट्री।
30 डिग्री म भन्छु। पहिला 60 डिग्रीको कुरा बुझ। घरको टुप्पोबाट रुखको टुप्पोसम्म एङ्गल अफ डिप्रेसन 60 डिग्री छ। त घरको टुप्पोबाट हामीले कहाँ हेर्दैछौँ? रुखको टुप्पोमा हेर्दैछौँ र एङ्गल अफ डिप्रेसन भनिरहेको छ। एङ्गल अफ डिप्रेसन भनेपछि के भयो? माथिबाट तल हेरेको। त माथिबाट तल हेर्नु पर्नेको मतलब के हो? घर अग्लो छ, रुख होचो छ। कुरो बुझ्यो? त्यसरी 60 डिग्री बनाइयो। अब फेरि के भन्नु, घरको फुटबाट, फुट भनेको भुइँ, घरको फुटबाट रुखको टुप्पोसम्म एङ्गल अफ इलिभेसन 30 डिग्री छ। त घरको फुटबाट भनेको बी भन्ने पोइन्टबाट रुखको टुप्पो भनेको सीसम्म यो एङ्गल अफ इलिभेसन चाहिँ कति छ? 30 डिग्री छ। कुरो बुझ्यो? यो चाहिँ 30 डिग्री छ। यसरी फिगर बनाउने हो। अब के भनौँ, यहाँसम्म भयो। त्यसपछि if the height of the tree is 15 feet, मतलब सिडी भनेको रुख हो, रुख सानो छ, त सिडी भनेको 15 फिट दिएको छ भने find the height of the house. AB भनेको कति हुन्छ निकाल्नु भनौँ हामीलाई।
यो एबी को भ्यालु कति हुन्छ निकाल्नु भन। ल, यो क्वेसन यसरी फिगर बनाउने। अब लेख्नु पर्यो, के लेख्नु पर्यो? लेट एबी भनेको के हो? हाइट अफ the house, त्यो निकाल्नु पर्ने छ। सिडी भनेको कति दिएको छ? 15 फिट दिएको छ। यो भनेको के हो? हाइट अफ ट्री हो। एङ्गल, अब यसलाई मैले के भनेर नाम दिएँ? एङ्गल केएसी भनेको कति दिएको छ? 60 डिग्री दिएको छ। यो भनेको angle of depression from roof of house to top of tree हो। अनि एङ्गल सिबिडी भनेको 30 डिग्री छ। यो भनेको के हो? Angle of elevation. Angle of elevation कहाँबाट? घरको भुइँबाट, from foot of house to top of tree, यति दिएको छ। अब घरको हाइट एबी निकाल्नु पर्ने छ। अब ध्यान दिएर हेर, यो एङ्गल त पुरै 90 डिग्री हुन्छ होइन, यो पनि 90 डिग्री हुन्छ। अब मैले के गरेँ, सीबाट एउटा सिधा लाइन यसरी ताने, सिई भनेर ताने, ल सिधा लाइन। अब यहाँ हेर, यो बिडी र यो सिई बराबरी हुन्छ कि हुँदैन?
हुन्छ।
अनि यो बिडी र सी प्यारल पनि हुन्छ कि हुँदैन?
के भन्नुभयो?
प्यारल, प्यारल समानान्तर हुन्छ कि हुँदैन?
के त? मतलब त्यही बुझिनँ, के प्यारल?
बिडी र सिई,
बिटिसी।
बिडी र हुन्छ।
हुन्छ।
किन?
अँ हुन्छ, त्यो प्यारलोग्राममा अपोजिट साइडहरू।
रेक्टेङ्गल हो क्या, 90 डिग्री 90 डिग्री भएपछि रेक्टेङ्गल हो। त अपोजिट साइड्स अफ रेक्टेङ्गल, रेक्टेङ्गलको अपोजिट साइड इक्वल पनि हुन्छ हो। त्यस्तै ध्यान दिएर हेर, सिडी र बिई पनि इक्वल हुन्छ कि हुँदैन? यो 15 फिट हुन्छ कि हुँदैन?
हुन्छ सर।
अनि यो सिडी र बिई पनि प्यारल हुन्छ कि हुँदैन?
हुन्छ।
यो पनि के हो? रेक्टेङ्गलको opposite side, opposite sides of rectangle. ल अब ध्यान दिएर हेर, अब यहाँ हेर है, यो जुन एङ्गल छ यो एङ्गल कति डिग्री हुन्छ?
60 degree sir.
किन?
ए अल्टरनेट।
Alternate angle.
हो त यहाँ now angle ACE बराबर 60 डिग्री हुन्छ, किनकि अल्टरनेट एङ्गल्स are equal. ल यति भयो हैन। अब हेर यहाँ, अब चाहिँ जाउँ राइट एङ्गल ट्रायङ्गलमा। इन राइट एङ्गल ट्रायङ्गल बिसिडीमा हेर सबैले, हेर है, बिसिडीमा हेर, अरूतिर नहेर, बिसिडीमा मात्रै हेर। 30 डिग्री दिएको छ त्यहाँ, 15 फिट दिएको छ। त मैले साइन 30, सरी साइन होइन टेन 30 डिग्री लेखेँ भने यो भनेको पर्पेन्डिकुलर बाई बेस हो। पर्पेन्डिकुलर भनेको सिडी, बेस भनेको बिडी। त्यो हेर, टेन 30 भनेको 1/√3। सिडीको भ्यालु कति दिएको छ? 15 फिट दिएको छ। बिडी हामीले निकाल्न सक्छौँ। बिडीको भ्यालु कति आउँछ?
5 इन्टु 15, ए 15 इन्टु √3।
√3, 15 √3 फिट आयो हो। अब अर्को राइट एङ्गल ट्रायङ्गल कुन छ?
CACE।
ध्यान दिएर हेर।
BC.
AEC.
एकछिन भए मैले यहाँ टेन लगाएँ होइन, टेन लगाएँ भनेपछि एइसी, एइसी भनेको राइट एङ्गल ट्रायङ्गल हुन्छ, हुन्छ कि हुँदैन? त हेर, in right angle triangle AEC सबैले हेर यहाँ। अब एइसीमा हेर है, हामीसँग सीको भ्यालु छ कि छैन ल भन त मलाई।
छ सर, त्यो बिडी
छ।
बिडी निकालेको भर्खर।
को भ्यालु नै त्यही हो।
अब एईको भ्यालु हामीले निकाल्न सक्छौँ सक्दैनौँ? एई सक्छौँ।
सक्छौँ सर।
त हेर यहाँ कुन लाउनु पऱ्यो त्यसो भए? टेन लाउनु पऱ्यो नि त।
त्यही टेन थिटाकै टेन।
टेन 60 डिग्री बराबर कति हुनुभयो? पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एई, बेस भनेको सिई। त टेन 60 भनेको √3, एई सी भनेको के हो? बिडीसँग बराबरी हुन्छ हैन। Since C is equal to BD, त्यसो भए √3 is equal to AE by BD भनेको कति हो? 15 √3। त एईको भ्यालु कति आयो? 15 √3 into √3, √3 into √3 भनेको 3, मतलब एई आयो 45 फिट। ल अब एई 45 फिट आयो। हेर हामीलाई निकाल्नु पर्ने के हो? एबी। त हेर म यहाँ Now अथवा अल्सो एबी भनेको हेर त लेख्न मिल्छ, एई प्लस इबी लेख्न मिल्छ।
ए।
ध्यान दिएर हेर, एबी भनेको एई प्लस एबी इबी लेख्न मिल्छ?
मिल्छ सर।
मिल्छ।
मिल्छ। एई प्लस यो इबी को ठाउँमा मैले सिडी लेख्न मिल्छ? हेर त,
मिल्छ।
इबी को ठाउँमा सिडी लेख्न मिल्छ हैन। ल त हेर, एई निकालेको छ 45 फिट, सिडी हामीलाई थाहा छ 15 फिट, कति आयो? 60 फिट आयो। यही निकाल्नु भनेको त एन्सर भयो। तिमीहरूले लेख्नु hence the height of the house is 60 feet भनेर लेख्नु पर्यो। कुरो बुझ्यो कि नै? बुझ्यो?
बुझ्यो सर, बुझ्यो सर।
यसरी गर्ने। मेन भनेको फिगर इम्पोर्टेन्ट हो क्या। फिगर बनाउन आयो भने नि तिमीहरूले जसरी पनि निकाल्न सक्छौ। फिगरै बनाउन आएन भने चाहिँ तिमीहरू के हो? नमस्ते लन्डन।
सर यो नि फिगर नबनाइकन हिसाब मिल्यो भने
हजुर, मार्क्स कट्छ।
ए त्यहाँ मेरो जिरै नम्बर दियो दिनुभयो।
त्यो फिगर नबनाइकन तिमीहरूले गर्यो भने नि के बुझिन्छ भने तिमीहरूले कहीँबाट सारेको जस्तो बुझिन्छ क्या। अब किनकि तिमीहरूले फिगर यहाँ हेर न, यहाँ सिडी बिडी एई लेख्छौ नि त होइन। यो सिडी बिडी एई यो कहाँबाट लेखेको? फिगरबाट त लेखेको हो नि त। अब फिगरै बनाएको छैन भने चाहिँ कहाँबाट लेखेको? सारेको भन्ने बुझिन्छ। तिमीहरूले सारेको भन्दा चट्ट लेखिन के मालुम गरेर काटिन मिल्छ। कुरो बुझ्यो? फिगर बनाएन भने गयो तिमीहरूको। ल अर्कोमा जाउँ। Next question. Two men are on the opposite direction of a tower 100 meter high. ल हेर, दुईजना मान्छे बसेको छन् अरे, टावरको अपोजिट डिरेक्सनमा बसेको छन्। ल मैले एउटा टावर यो एबी भन्ने मैले टावर बनाएँ। यो टावरको हाइट दिएको छ 100 मिटर। यो टावरको दुईतिर बसेका छन् अरे मान्छे, अपोजिट डिरेक्सन। अपोजिट डिरेक्सन भनेपछि के बुझ्नु पर्यो? है ल, एउटा मान्छे सी भन्ने पोइन्टमा बसेको छ, अर्को मान्छे डी भन्ने पोइन्टमा बसेको छ। दुईटा मान्छेहरू बसेका छन्, ठिक छ। अब के भयो? If they observe the top of a tower, अब दुईजनाले कहाँ हेरे? टावरको टुप्पोमा हेरे, टप अफ टावर, टावरको टुप्पोमा हेरे। मतलब सीले पनि यसरी टावरको टुप्पोमा हेऱ्यो, डीले पनि यसरी टावरको टुप्पोमा हेऱ्यो। यसरी हेर्दाखेरि एङ्गल अफ इलिभेसन चाहिँ 30 डिग्री र 45 डिग्री पाइयो रे। एङ्गल अफ इलिभेसन चाहिँ 30 डिग्री र 45 डिग्री। त एउटा चाहिँ एङ्गल अफ इलिभेसन 30 डिग्री हुन्छ, अर्को 45 डिग्री हुन्छ। ल भन मलाई, कुन 30 डिग्री कुन 45 डिग्री हुन्छ? ल भन त।
यताको एडी चाहिँ 45 हो, होइन होइन होइन, ए एकछिन है।
यो लेफ्टको हो, यो राइटको हो।
Sir, angle C 45, angle D 30।
ए अँ,
कुन 45 कुन
सर, एङ्गल सी चाहिँ 40,
Angle C 45 degree.
angle AC 45 हो, एडी चाहिँ 30 हो।
एङ्गल चाहिँ डी 45 डिग्री।
हो? यहाँ हेर, ठुलो एङ्गल 45 हो नि त होइन। अब कुन एङ्गल ठुलो छ? यो एङ्गल एब्सोल्युटली ठुलो छ, त्यही भएर यो 45।
सी एडी वाला।
सी वाला ठुलो छ एङ्गल। हेर यहाँ, यो एङ्गल ठुलो छ कि यो एङ्गल ठुलो छ? लेफ्टको कि राइटको एङ्गल ठुलो छ? यहाँ हेर, यहाँ कुन ठुलो छ एङ्गल?
राइटको।
Right.
यो ठुलो छ नि त होइन। हो, त्यसरी हेर न तिमीहरू यो फिगरमा सी वाला ठुलो छ कि डी वाला ठुलो छ?
सी वाला ठुलो छ।
सी वाला।
डी वाला सानो छ, सानो छ भने चाहिँ 30 डिग्री। यसरी बुझ्नु पर्यो, यसरी फिगर बनाउनु पर्यो। Find the distance between them, तिनीहरू बिचको डिस्टेन्स निकाल्नु भनौँ, मतलब ती दुईजना मान्छेहरू बिचको डिस्टेन्स, यो डिस्टेन्स कति हुन्छ निकाल्नु भनौँ। यो त सजिलै छ निकाल्नलाई। बिसी निकाल, बिडी निकाल, भइहाल्छ। अब हेर यहाँ, यहाँ कतिवटा राइट एङ्गल ट्रायङ्गल छ? दुईवटा छ होइन। पहिला लेट एबी भनेको हाइट अफ, खोल्नु खोल्नु, हाइट अफ टावर यो 100 मिटर छ होइन। अब के भयो भने angle BCA is equal to 45 degree छ र एङ्गल BDA भनेको 30 डिग्री छ। यो भनेको के हो? एङ्गल अफ इलिभेसन हो। निकाल्नु पर्ने के छ? CD. CD is equal to what? यो भनेको के हो? डिस्टेन्स बिट्विन टु मेन, दुईजना मान्छे बिचको डिस्टेन्स निकाल्नु पर्ने छ। अब हामी के गर्छौँ भने बिसी निकाल्छौँ अनि बिडी निकाल्छौँ अनि जोड दिन्छौँ, सकिहाल्छ। त्यो सजिलो क्वेसन छ। In right angled triangle एबिसीमा हेर सबैले, ल भन, एबिसीमा कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने? Sine, cos, tan, sec, cosec, cot कुन युज गर्ने?
त्यही।
10।
त्यही 10 वाला सर।
पी र डी।
टेन वाला। किन टेन वाला?
किनकि सिबी बिसी निकाल्नु पर्ने बेस भयो, उता पी भयो, त्यही भएर।
Sir, बेसको भ्यालु निकाल्नु छ नि।
हो, किनकि पर्पेन्डिकुलर दिएको छ, बेस निकाल्नु पर्ने छ, त्यही भएर कि त टेन युज गर्नु पर्यो कि त कट युज गर्नु पर्यो। ल, टेन 45 डिग्री भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको बिसी। त टेन 45 भनेको 1, एबी भनेको 100 मिटर छ, बिसीको बिसी, त बिसीको भ्यालु कति आयो? 100 मिटर आयो। अब अर्को राइट एङ्गल ट्रायङ्गलमा जाउँ। Also in right angled triangle कुन चाहिँ? एबिडीमा। ल भन, कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने?
त्यही हो सर, 10कै हो।
टेनै युज गर्ने। त टेन 30 बराबर पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको बिडी। त यो 1/√3, एबी भनेको 100 मिटर छ, बिडी हामीलाई थाहा छैन। त बिडीको भ्यालु कति आयो? 100 √3 मिटर भनेको पोइन्टमा कति आउँछ ल गर त, कति आउँछ यो? अथवा पोइन्टमा ननिकाल ल, अहिले ननिकाल, अहिले जे गर्दा पनि हुन्छ, तिमीहरूको इच्छा हो है। अब हेर, हामीलाई निकाल्नु पर्ने छ डिस्टेन्स बिट्विन मान्छे भनेको सिडी निकाल्नु पर्ने छ। सिडी भनेको के हो? बिसी प्लस बिडी हो। बिसी भनेको 100 मिटर छ, बिडी भनेको 100 √3 छ। ल अब जोड्दाखेरि कति आउँछ? डाइरेक्ट जोड त, पोइन्टमा भन, पोइन्टमै आउँछ। कति आउँछ? 273.2 मिटर आउला। यो भयो एन्सर। अन्तिममा लेख्नु पर्यो hence the distance between two men is कति लेख्नु पर्यो? 273.2 मिटर भनेर लेख्नु पर्यो। कुरो बुझ्यो कि बुझेन? ल कसले बुझेन यहाँ भनौँ भने यो त धेरै सजिलो क्वेसन हो।
बुझियो सर।
ल अर्को जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ झन्डाको क्वेसन आयो है त। अब हेर, From a point at the ground level in front of the tower, the angle of elevations of top and bottom of a flag staff 6 meter high situated at the top of a tower are 60 and 45 degree। ल हेर अब के भन्छ, फिगर बनाउन आउनु पर्यो है। From a point at the ground level in front of the tower, एउटा टावर छ, एउटा टावर छ, ठिक छ, यो भयो टावर। अब यो टावरको टुप्पोमा एउटा के छ? Flag staff. Flag staff 6 meter high छ टुप्पोमा, भनेको एउटा झन्डा राखेको छ भनेको क्या। ल एउटा यो झन्डा म यहाँ बनाइदिन्छु। यो झन्डा कति छ? 6 मिटर। यहाँबाट गरेर ताने, यो टावरको टुप्पोमा एउटा झन्डा राखेको छ 6 मिटर अग्लो, हैन। अब के भनेको छ? ग्राउन्ड लेभलमा एउटा पोइन्ट छ अरे। ल एउटा यो पोइन्ट भने एबी भनेको टावर भयो, बिसी भनेको झन्डा भयो, डी भन्ने एउटा पोइन्ट छ अरे। यो पोइन्टबाट अब हेर, यो पोइन्टबाट top and bottom of flag staff, angle of elevations of top and bottom of the flag staff is 60 degree and 45 degree। ल हेर, यो पोइन्टबाट त्यो फ्ल्याग स्टाफको टप र बटम, फ्ल्याग स्टाफको टुप्पो र फ्ल्याग स्टाफको फेदको चाहिँ एङ्गल अफ इलिभेसन दिएको छ 60 र 45 डिग्री। भनेपछि के बुझ्नु पर्यो? एउटा टुप्पोको यो भयो, एउटा बटमको भयो एङ्गल अफ इलिभेसन। टुप्पोको कति दिएको छ एङ्गल अफ इलिभेसन? 60 डिग्री, मतलब यो पुरै कति छ? 60 डिग्री छ।
चाबी पनि एकैछिन भोलि बिहान अहिले बिर्सिन्छ क्या, मैले सफा गरिदिन्छु गाडी।
यो कति छ? 30 डिग्री छ। कुरो बुझ्यो? ल त पुरै 60 डिग्री छ, त्यो तलसम्मको कति छ? 30 डिग्री छ। हो, के भन्यो? Find the height of the tower. टावरको height निकाल्नु भनौँ। टावरको हाइट भनेको कुन हाइट हो? ल मलाई भन ल।
A BA.
AC.
A टावरको टुप्पोमा झन्डा राखेको छ त एबी को हाइट निकाल्नु पर्ने छ।
B A B.
And distance between the base of tower and point of observation, मतलब टावरको बेस भनेको कुन पोइन्ट हो? ए भन्ने पोइन्ट हो, र पोइन्ट अफ अब्जर्भेसन भनेको डी भन्ने पोइन्ट हो। त यो डिस्टेन्स निकाल्नु भनेको छ। कुरो बुझ्यो? यो डिस्टेन्स निकाल्नु भनौँ। त्यसो भए अब के गरौँ? क्वेसन त बुझ्यौ नि तिमीहरूले, फिगर यसरी बनाउने चट्ट लाएर। अब फिगर बनाइसकेपछि त क्वेसन त अब सकिएको कि, अब त्यस्तो गाह्रो केही पनि हुँदैन। अब त झुइँ चुइँ लाएर ट्यान कट साइन के के हुन्छ टक्क लगाउने। सुरुमा लेख्नु पर्यो लेफ्ट। एबी भनेको के हो? हाइट अफ टावर, यो निकाल्नु पर्ने छ। त्यसपछि बिसी भनेको कति दिएको छ? 6 मिटर। यो के हो? हाइट अफ फ्ल्याग स्टाफ, झन्डाको हाइट। त्यसपछि एडी भनेको निकाल्नु पर्ने छ, distance between base of tower and point of observation. अनि एङ्गल एडिबी भनेको 60 डिग्री दिएको छ। यो भनेको angle of elevation from D to top of flag. Angle ADC भनेको 30 डिग्री दिएको छ। यो भनेको पनि angle of elevation from D to bottom of flag. यति कुरा दिएको छ। अब हेर हामी के गर्छौँ यहाँ, अब इक्वेसन बनाएर हामीले सल्भ गर्ने हो है त। इक्वेसन बनाएर सल्भ गरौँ। अब यहाँ कतिवटा राइट एङ्गल ट्रायङ्गल छ?
दुईटा राइट, एउटा एबिडी भन्ने छ, एउटा एसिडी भन्ने छ हैन, दुईटा छ, त दुईटामा लगाउनु पर्यो।
दुईवटा।
सुरुमा गरौँ ल, एबिडीमा एसिडीमा गरौँ, जुनमा गर्दा मन लाग्छ त्यहीमा गरेर केही फरक पर्दैन। In right angle triangle ACD, अब यहाँ हामीले हेर निकाल्नुपर्ने हाइट हो, अनि अर्को एडी पनि निकाल्नुपर्ने हो भने चाहिँ कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो? ल भन, sine cos tan sec cosec cot कुन युज गर्ने? एसिडीमा कुन युज गर्ने भन ल। एडी पनि निकाल्नु पर्ने छ अनि हाइट, टोटल हाइट एबी पनि निकाल्नु पर्ने छ, कुन युज गर्ने?
त्यही इन ट्रायङ्गल यो बिसी वाला।
एसिडीमा कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने भन्छु? Sine cos tan sec cosec cot कुन युज गर्ने?
ए।
साइन हो सर।
ट्यान युज गर्नु पर्यो नि, किनकि हाइट निकाल्नको लागि एसी चाहियो, एसी भनेको पर्पेन्डिकुलर हो, अनि अर्को एडी पनि निकाल्नु पर्ने छ, एडी भनेको बेस हो, त पर्पेन्डिकुलर र बेस भने चाहिँ कुन युज गर्नु पर्यो? ट्यान युज गर्नु पर्यो। त ट्यान 30 भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एसी, बेस भनेको एडी। त ट्यान 30 भनेको 1/√3 is equal to AC by AD. Cross multiply गर, एडी भनेको √3 एसी आउँछ, इक्वेसन 1 भयो। अब अर्कोमा जाउँ। इन राइट एङ्गल ट्रायङ्गल, कुन ट्रायङ्गल? एबिडीमा, एबिडी भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर ल। अब यहाँ कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने? Sine cos tan sec cosec cot कुन युज गर्ने? एबी निकाल्नु पर्ने छ, एडी पनि निकाल्नु पर्ने छ, भने चाहिँ कुन युज गर्नु पर्यो? ट्यान युज गर्नु पर्यो क्या बक्ललो, किनकि एबी भनेको पनि पर्पेन्डिकुलर हो, एडी भनेको बेस हो। त यहाँ perpendicular AB by base AD, tan 60 भनेको √3। हेर यो एबीलाई मैले यसरी लेख्न मिल्छ, बिसी प्लस एसी लेख्न मिल्छ एबीलाई, अनि बाई एडीको ठाउँमा एडी नै लेख्न मिल्यो होइन त हो। अब हेर यहाँ √3 बिसी भनेको 6 मिटर, एसी हामीलाई थाहा छैन, एडीको ठाउँमा √3 एसी लेख्न मिल्छ इक्वेसन नम्बर 1बाट, फ्रम इक्वेसन 1 क्रस मल्टिप्लाई गर त, √3 into √3 AC is equal to 6 plus AC। यो भनेको √3 इन्टु √3 भनेको 3 एसी भयो, उताबाट यो एसी ल्याउँदाखेरि माइनस एसी भयो, is equal to 6 और 2 AC is equal to कति भयो? 6। एसीको भ्यालु कति आयो? 3 मिटर हो, मिटर 3 मिटर आयो ल। एसीको भ्यालु 3 मिटर आयो भनेपछि अब एडीको भ्यालु कति आउँछ त? फ्रम इक्वेसन 1 एडी भनेको √3 एसी छ, यो भनेको √3 इन्टु 3 गर्दाखेरि कति आयो? 3 √3 मिटर आयो। पोइन्टमा निकाल्न मन लाग्छ निकाल आफैले, ननिकाल्दा पनि हुन्छ। अब हामीलाई निकाल्नु पर्ने के हो? एडी र एबी निकाल्नु पर्ने हो। एडी त हामीले निकालिसक्यौँ, अब एबी निकालौँ। न एबी भनेको के हो? फिगरमा हेर, बिसी प्लस एसी, बिसी भनेको 6 मिटर, एसी भनेको 3 मिटर भनेको 9 मिटर आयो। कुरो बुझ्यो? अन्तिममा लेख्नु, hence the height of the tower is 9 meter and the distance between base of tower and point of observation is 3 √3 meter भनेर लेख्नु सकिएको। के कन्फ्युजन छ कसैलाई? ल भनेर सोध यहाँ, के कन्फ्युजन छ?
छैन सर।
कुरो बुझ्यो नि होइन? यस्तो खालको क्वेसनहरू यो अहिले चाहिँ मैले गरेको अप्सनल म्याथको टाइपको क्वेसनहरू है, यसरी चाहिँ अप्सनल म्याथमा सोध्छ। अब यहाँ अरू पनि छन् क्वेसनहरू। ए अब यहाँ कम्पलसरी म्याथको टाइपको यसरी सोध्छ, कम्पलसरी म्याथको अलिक धेरै दिन लाग्छ। नेक्स्ट दिन चाहिँ हाम्रो अप्सनल म्याथ सकिन्छ। अप्सनल म्याथको यहाँसम्म हो, कसम भन्दा यहाँसम्म हो, यहाँसम्म।
त्यसपछि कम्पलसरी म्याथको क्वेसनहरू सुरु हुन्छ।
सर कम्पलसरीको सजिलो छ नि?
गाह्रो
होइन
हो। यो जुन अहिले तिमीहरूले पढिराखेका छौ नि, यो अप्सनल म्याथको पनि हो, कम्पलसरी म्याथको पनि हो। अब कम्पलसरी म्याथमा के हुन्छ, अरू एक दुईवटा क्वेसन थपेर आउँछ, एबिसिडी गरेर आउँछ नि त, बुझ्यो? कम्पलसरी म्याथमा अरू क्वेसन थपेर आउँछ, अप्सनमा यति मात्रै सोध्छ। भनेपछि यो अहिले पढेको हामीले कम्पलसरी म्याथ अप्सनल म्याथ दुवैको हो। तर अब क्वेसन सोद्धाखेरि चाहिँ अप्सनल म्याथलाई यसरी क्वेसन सोध्छ, अहिले गरे यसरी यसरी सोध्छ क्वेसन। कम्पलसरीलाई सोध्नु पऱ्यो भने चाहिँ एबिसिडी गरेर सोध्छ क्या यसरी।
सर, एउटा क्वेसन गरिदिनु न।
ल यो क्वेसन गर तिमी,
होइन होइन, यो खालको होइन क्या, अर्को खालको छ, एउटा गरिदिनु न।
भन के छ क्वेसन यो होला। पक्का छिन् पक्का, यो सबैले स्क्रिनसट गर, यो होमवर्क भयो तिमीहरूको लागि। यहाँ चाहिँ एङ्गल निकाल्नु पर्ने छ, यो अलिकति अलिकति घुमाउने क्वेसन भयो। यो चाहिँ एङ्गल निकाल्नु पर्ने खालको क्वेसन छ, एङ्गल थाहा हुनुपर्छ। यहाँ एङ्गलै दिएको छैन, हेर न कति डिग्री भनेर दिएको छ, निकाल्नु पर्ने त हाइट हो होइन, तर एङ्गलै दिएको छैन, कसरी निकाल्छ? एकदम ट्रिकी क्वेसन छ।
भोलि गर्छु सर, भोलि गरेर ल्याउँछु।
ल तिम्रो कस्तो
सर यहाँ के भनेको छ भने नि, कुनै ठाउँबाट 200 मिटर टाढा रहेको कुनै एउटा स्तम्भको टुप्पो हेर्दा जति डिग्रीको कोण बन्छ, ठिक 125 मिटर नजिक गएर सोही टुप्पोमा हेर्दा दोब्बर कोण बन्दछ भने स्तम्भको उचाइ पत्ता लगाऊ भन।
फेरि सुरुदेखि भन।
कुनै एउटा ठाउँबाट 200 मिटर टाढा रहेको कुनै स्तम्भको टुप्पोमा हेर्दा
पख, ए भन्ने ठाउँ भयो, ए भन्ने ठाउँबाट 200 मिटर पर एउटा स्तम्भ छ, एउटा टावर छ, यसको टुप्पोमा हेर्दा के भयो?
जति डिग्रीको कोण बन्छ,
ल यहाँबाट थिटा डिग्रीको कोण भनौँ ल, अनि
125 मिटर नजिक गएर सोही टुप्पोमा हेर्दा
125 मिटर अझै नजिक जानु पर्यो भने चाहिँ यहाँबाट अब म ल डी भन्ने पोइन्टमा गएँ, यो चाहिँ 125 मिटर नजिक गयो, अझै 125 मिटर हेर्दाखेरि कति एङ्गल बन्छ?
दोब्बर कोण बन्छ
दोबर भनेपछि अघि थिटा बनेको थियो, अब कति बन्छ? 2 थिटा बन्छ।
भने उचाइ पत्ता लगाऊ।
भनेपछि यो हाइट निकाल। क्वेसन बुझ्यो? बुझ्यो कि बुझेन?
अरे एकैछिन ला। सर अनि यो ठिटाहरूको भ्यालु चाहिँ कति कति राख्नु?
राख्न मिल्दैन, राख्न मिल्दैन। कसरी गर्छौ अब भन त ल।
सर फर्स्ट नि यो बिसिडीमा नि यो ठिटा र टु ठिटै हुन्छ होला कि?
हेर आफै हेर है, यहाँ बुझेन भने बरु सोध्नु। बुझ्यो?
बुझेँ सर।
अब मलाई तिमी tan 2 थिटाको फर्मुला भन। यो चाहिँ ओपिटीलाई मात्रै सोध्छ यस्तो 2 थिटावाला।
टु ठिटा भनेको 2 tan A upon by 1 minus tan square theta.
बुझ्यौ? बुझ्यौ?
बुझिरहेको छु सर।
अब क्रस मल्टिप्लाई गर, यहाँबाट बिसीको भ्यालु निक्लिन्छ। अब हेर, यो बिसी यो बिसी कटिहाल्यो हैन, क्रस मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 1 minus BC by 200 को whole square is equal to 75 into 2 by 200 आउँछ। अनि 200 को स्क्वायर माइनस BC को स्क्वायर बाई 200 को square is equal to 75 into 2 by 200 आउँछ। यो 200 200 एउटा कटिगयो हैन। अब 200 को square minus 75 into 2 भनेको BC को स्क्वायर आउँछ। 200 को square minus 75 into 2 भनेको 150 को रुट गऱ्यो भने BC आउँछ। यहाँबाट BC को भ्यालु निकाल्न सकिन्छ। हेर त कहाँ बुझेनौ, कहाँ बुझेनौ हेर।
बुझेँ सर।
BC आयो होइन, BC आइसकेपछि के निकाल्नु भनेको छ अरे हाइट होइन, BC आयो, BC आयो त सक्यो त। कुरो बुझ्यो?
BC नै निकाल्नु भनेछ। बुझ्यो सर।
अब यस्तो यो 2 थिटावाला चाहिँ अप्सनल मेथडलाई मात्रै सोध्छ है, कम्पलसरीलाई सोध्दैन यो 2 थिटावाला। तिमीले अप्सनलकै सोधेको हो नि होइन,
के भएको सर?
तिमीले अप्सनल मात्रै क्वेसन सोधेको हो नि,
अप्सनल के हो
किनकि यो tan 2 थिटाको फर्मुला अप्सनल मात्रै पढाइ हुन्छ नि त, कम्पलसरी। ल स्क्रिनसट गर, यो स्क्रिनसट तिमी आफै गर अनि गर आफै।
सर? ट्रान्सफर्मेसनको र ट्रान्सफर्मेसनको त्यो मेट्रिक्सवाला छ नि, त्यो PDF पठाइनु ल।
मैले पठाएको छैन।
छैन, तपाईँले पठाउनु भएको छैन।
ए जिन्दा पठाए भइगयो त त्यसो भए तिमीहरूको त। मैले कुनै पनि पठाएको छैन।
उहुँ। त्यही अस्ति एउटा गर्दाखेरि छुटिरहेको थियो नि तपाईँको लाइन गएको, त्यही पठाइदिनु भएको थियो।
ए त्यो चाहिँ पठाइदिएको थिएन, म याद छ, पक्का छ। ट्रान्सफर्मेसनको भयो सबै पठाइदिन्छु एकैचोटि, यहाँ सबै छ। टेलिग्राम, OPT, GPT, send. ल तिमीहरूको जिन्दगानी दरबार भयो भयो।
सर हामी भेक्टर कहिलेदेखि थाल्छौँ?
अब तिमीहरूको हाइट डिस्टेन्स सकेपछि भेक्टर सुरु हो, कुरो बुझ्यो? अब हाइट एन्ड डिस्टेन्स तिमीहरूको आज र भोलिमा सकिन्छ, अप्सनलवालाहरूको है, कम्पलसरीवालाहरूको त सकिँदैन।
सर
हजुर
ट्रान्सफर्मरको क्वेसनहरू गर्दा नि।
के भयो तिमीलाई, के आयो?
पठाएको थिएँ नि क्वेसन।
मलाई हेरेर
मैले नै पठाएको थिएँ एउटा क्वेसन।
त्यही त सर, तपाईँले हेर्नु नै हुँदैन त।
हेर्नै भ्याउँदैन नि केटाहरू हो, के गर्नु दिनभरि क्लास 9वटा क्लास त लिन्छु म,
सर तपाईँ सोसियलको पनि पढाउनुहुन्छ?
अनि पढाउँदिनँ त बेलुका बेलुका,
सर अनि इङ्ग्लिसको चाहिँ किन नगर्नु भएको?
अनि आउनु परेन सबै भनेको कस्तो।
होइन होइन, अरू नै सरले गर्दा नि त हुन्थ्यो त।
अरू सर
सर एउटा क्लासमा इङ्ग्लिसको स्पेसिफिकेसन ग्रेड बुझाइदिनु न।
अब मलाई कसरी थाहा हुन्छ त इङ्ग्लिसको स्पेसिफिक ग्रेड, मैले पढाएकै छैन।
सर तपाईँले नेपाली कसरी थाहा छ?
अनि नेपाल त मैले पढाएको हो नि त नि। म
सर एउटा क्लास चाहियो हामीलाई।
व्याकरणमा त म खुङ्खार हो नि त फेरि। मैले एसईमा 86 ल्याएको नेपालीमा
मात्र।
मात्र 80। तिमीहरू कटाएर देखाऊ न नेपालीमा।
हामी त 90 गर्छ सर मेरो।
कटो त्यो ए र ए प्लस ल्याएर हुन्छ, नम्बरमा ल्याउनु परेन।
नेपालीमा हो नि त सर।
तिमीहरूको नेपाली कति मार्क्सको?
हाम्रो 75 हो।
75।
अनि प्र्याक्टिकल सहित गर्दा त कट्छ नि त।
25।
25 मार्क्स त टिका लाएर पायो नि त नि। त्यो गर्नु परेपछि त नेपालीमा 25 मार्क्सको गर्दाखेरि 25मा 25 लिएर आउनु सक्छ हौ। व्याख्या गरमा काट्छ, विवेचनात्मकमा काट्छ, के अरे त्यो तार्किक प्रश्नमा काट्छ।
अनि सर, यो व्याकरणहरूबाट त आउँछ नि त सब फुलमा फुल अनि 70।
व्याकरण भनेको कति मार्क्सको? व्याकरण भनेको 30 मार्क्सको होला।
होला। अनि लगभग 30मा 29 जति आउँछ नि त।
30 कि 35 मार्क्स,
28 मार्कको।
28 मार्क्सको व्याकरण, 28मा 28 ल्याउन सकिन्छ व्याकरणमा। मैले व्याकरणमा मेरो हाम्रो पालिमा मैले व्याकरणमा फुलमा फुल ल्याइदिएको, सबै नेपालीबाट काट्यो क्या। विवेचनात्मक हेर, विवेचनात्मकमा 2 मार्क्स काटिहाल्छ। त्यो तार्किक प्रश्नमा 1 मार्क्स खतरा लेख्यो भने क्या, खतरै लेखेको छ भने विवेचनात्मकमा 2 मार्क्स कट हो, खतरा लेखेको छ भने पनि कट हो क्या। फुलमा फुल त मरिगए पनि आउँदैन। तार्किक प्रश्नमा खत्रै लेखेको छ 1 मार्क्स कट हो, खतरा लेखेको छ।
सर नेपाली पढाउनुहुन्छ?
अनि त्यसपछि त्यो जुन छोटो प्रश्न उत्तर दिएको छ नि, कति मार्क्स सोध्छ? 5 मार्क्सको हो कि 10 मार्क्सको?
पाँचको सोध्छ, पाँचको सोध्छ।
5मा त्यो तिमीहरूलाई 3.5 आउँछ एउटामा, 1.5 मार्क्स कट्छ एउटाबाट, फिक्स्ड हो, ग्यारेन्टी हो, खत्रै लेख्यो भने पनि होइन।
अनि सर, हाम्रो स्कुलमा त फुलमा फुल आउँछ त।
अनि त्यो टिचरहरूले तिमीलाई दिन्छ नि, एसीमा आउँदैन नि त त्यसरी।
अनि त्यहाँ फोर जिपिए कसरी ल्याउँछ नि त?
अब त्यो फोजी चाहिँ खै कसरी आउँछ नि यार।
सर युट्युबमा पढाउनु न नेपाली।
तपाईँले ल्याउनु भएको थिएन?
90 कट्छ, 90 कट हो भने सायद फोर जिपिए, फोरमा फोर जिपिए चाहिँ 90 कट्नेको मात्रै आउँछ।
अनि तपाईँले ल्याउनु भएको थिएन?
कहाँ मेरो 86 आएको भन्दैछ त बक्लोल।
होइन, त्यहाँ त भएन। सर, साइन्स पनि तपाईँले नै हो?
पहिले नै पढाउँदै छोडिदिएको हो क्या बाबा। ए सबैले मैले सबै पढाइदिएँ भने त सबैको जागिर म खान्न भनेको, अनि अरूले के नपढाउनु? सबै मैले पढाइदिएपछि।
सर, मैले एउटा।